दर्शकबिन, अहिले म राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी बजारमा छु। विशेष गरेर तपाईँहरूले एउटा सानो दुःखदायक खबरलाई म लिएर आएको छु। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि आज जुन तपाईँहरूलाई जानकारी गराउनु पर्दा यो सेबोक टु रम्फूको जुन अहिले रेलवे परियोजनाको जुन काम भइरहेको छ अनि विभिन्न एजेन्सीहरूले यहाँनिर जुन कामहरू गरिरहेको छ, तपाईँहरूलाई सर्वविदित थाहा भएको कुरा हो भने यहाँनिर फेरि पनि आज गत राति एउटा घटना घट्यो। अनि घटना के घट्यो भन्दाखेरि धेरैपल्ट रेलवेमा अहिले हामीले देख्न पाइरहेको छौँ यो सुसाइड केस। एउटा फेरि पनि गत राति एउटा सुसाइड केस, एउटा जवान एकजना है, आज एकजना छोरा मान्छेले आत्महत्या गरेको केस यहाँनिर आइसकेको छ। अनि बडी यसरी अहिले रम्बी थानामा नै छ, पोस्टमर्टमको लागि चाहिँ यहाँनिर लानुको लागि गाडीमा रेडी छ। अनि यहाँ म तपाईँहरूलाई अलिकति यहाँको रिपोर्टिङ म तपाईँहरूलाई गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ बडी यहाँनिर अहिले पिकअपमा छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर अहिले हिजो बेलुका नै उद्धार गरेर यो बडीलाई रम्बी थानाले ल्याएर यहाँनिर अहिले यसरी कालिम्पोङ पोस्टमर्टमको लागि चाहिँ यो बडीलाई यहाँ गाडीमा राखिएको छ भने अनि यहाँ सबै बडी आइडेन्टिफिकेसन भइसकेको छ भने, बडी चिन्हित भइसकेको छ भने तपाईँहरूलाई जानकारी गराउनु पर्दा यो केस यो आज मात्रै होइन, यो केस यस्तो बार बार रेलवेमा घटना घटिरहेको छ। विगतमा पनि तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि ऱ्याङमा एकजना ऱ्याङका एकजना यसरी लोकल एउटा घरभित्र नै सुसाइड गरेको थियो रेलवेका एउटा इन्जिनियरले। त्यसको बादमा यहाँ रम्बीमा पनि एकजना एबिसाई कम्पनीका एकजना एचआर डिपार्टमेन्टका एचआरले नै यहाँनिर सुसाइड गरेको थियो। अनि फेरि यस्तै केस हिजो राति पनि गत राति पनि यो आयो। अनि यो लगातार रूपले भइरहेको छ। अनि अहिले यहाँनिर मैले तपाईँहरूलाई यो रिपोर्टिङ किन गरिरहेको छु भन्दाखेरि चाहिँ सबै यहाँनिर प्रशासनिक हिसाबले रम्बी थानाबाट यो बडीलाई चिन्हित गरिसके पश्चात पोस्टमर्टमको लागि लानुको लागि रेडी छ। तर यसको दुःखलाग्दो कुरा जुन एजेन्सी छ, भैया अब इधर आइए, एजेन्सी छ उसको यहाँ त्यहाँ एजेन्सीका जुन स्टाफ हुन्छ, कम्पनीका मालिक भनौँ अथवा म्यानेजर यहाँ नआइपुगेको कारणले गर्दाखेरि यो बडी अहिले धेरै भइसकेको समय भइसकेको छ यहाँनिर छ। आप ये कंपनी जो ये लड़का जो काम करता है उसका नाम बोलिए पहिले।
वरुण वरुण कार्जी।
वरुण कार्जी नाम है उसका ना। आप ये कंपनी का नाम जो जिसमें काम करता था उसका नाम बोलिए तो कंपनी का।
कंपनी का नाम RB testing.
हाँ? हाँ, आरबी टेस्टिङ में काम करता था। हाँ, कितना दिन हुआ था लड़का इधर आके काम किया हुआ था?
6 दिन जैसा हुआ।
हाँ, हफ्ता दिन हुआ था ना, सप्ताह दिन। हाँ, और ये अभी आपका मालिक अभी तक क्यों नहीं पहुंचा? ये जो उसको आपने ये घटना कितना बजे का घटना है?
अभी काली झोड़ा क्रॉस कर चुका है। वो तो हमको था नहीं, हमको पूरा बता नहीं सकता।
आपको नहीं, आपको खबर, जो मालिक का खबर कौन दिया था उसका?
हम लोग ऑफिस से खबर है, 12 बजे रात में आया।
12 बजे का रात में अभी तक वो कहाँ से आ रहा है? दिल्ली से आ रहा है कि मुंबई से आ रहा है या कहाँ से आ रहा है?
वो तो मैं आया था, वो उनको बात नहीं, मेरा बात बता रहा हूँ। मैं आया था 12 बजे रात में।
हाँ, वो मालिक क्यों नहीं आया?
मालिक अभी आ रहा है।
नहीं, वो अभी आ रहा है, इतना लेट क्यों कर रहा है? क्या
लेट तो सर सुबह से निकल चुका है, रास्ता भी जाम है।
कहाँ से आ रहा है? बम्बई से आ रहा है कि दिल्ली से आ रहा है कि सिलगढी
बॉम्बे दिल्ली से थोड़ी आएगा, आएगा तो सिलीगुड़ी से।
सिलगढी से दर्शक पनि देख्न सक्नुहुन्छ अहिले मालिक सिलगढीबाट आउँदैछ भन्ने हामीले जान्न पाएँ, तर अहिलेसम्म सिलगढीबाट यहाँ आइपुगेको छैन।
बॉम्बे दिल्ली
और ये जो अभी बॉडी आप लोग कालिम्पोंग लेके जाएगा, कालिम्पोंग लेके जाएगा।
कालिम्पोंग।
और ये कालिम्पोंग आप आज तो संडे है, पोस्टमार्टम तो होगा नहीं होगा। और ये तो थाना से सब आप लोग का पेपर वर्क हो चुका है, हो चुका है ना।
हाँ
इसका ये जो लड़का है इसका कोई परिवार से पक्ष से कोई आया है क्या?
आ रहा है, वो भी आ रहा है, वो अलीपुर से आ रहा है, वो भी रास्ता क्रॉस कर, वो भी रास्ता दूर का है कुछ यार, वो भी आ रहा है, वो भी आधा रास्ता क्रॉस कर चुका है, वो डायरेक्ट कालिम्पोंग आ जाएगा।
हाँ, कालिम्पोंग आ जाएगा ना, पोस्टमार्टम करने का वो जगह में आ जाएगा।
हाँ।
हाँ, ठीक है। आपको दर्शक पनि मैले यहाँनिर जुन यो जुन कम्पनीको आरबी कम्पनीको जो चाहिँ ड्राइभर रहेछ, चालक रहेछ, उहाँसँग बात गरेँ। उहाँ आप तो उसका साथ में काम करता था?
नहीं।
आप था ना, आपका नाम बोलिए तो।
मेरा नाम कार्तिक दास।
कार्तिक दास ना। अभी देखिए जो घटना हुआ, हाँ, दुख का बात है। अभी जो इसका परिवार के लिए कुछ होना चाहिए है ना, आगे परिवार तो अभी तक आप पहुंचा नहीं। ये लड़का आपको थोड़ा घटना का विवरण थोड़ा बोलिए तो।
घटना तो वो 1 बजे जब हम लोग खाने के आ रहा है रूम में, नहीं दिन, ठीक है, लंच का टाइम में हम बताया चलिए खाना खाने के लिए, वो बोलता है थोड़ा आप जाओ, मैं थोड़ा बाद में आता हूँ, ठीक है।
1 बजे रात हाँ, हाँ,
फिर हम लोग खाना खा के जाके देखता है वो वहाँ नहीं है।
नहीं है।
फिर उसी टाइम से ढूंढ गया।
हाँ। नहीं, रात में वो कितना बजे का घटना है?
रात में उसको मिला 8:30 बजे।
8:30 बजे बॉडी मिला था। और मालिक अभी तक पहुंचा नहीं, क्या लगता है?
रात में आया था।
हाँ, मालिक आया था रात में?
हाँ, रात में कंपनी से लोग आया था।
हाँ।
आके फिर चला गया 5 बजे। अभी फिर आ रहा है।
अभी कालिम्पोङ जा रहा है ना?
हाँ।
जाइए। दर्शक पनि देख्न सक्नुहुन्छ, अब यहाँबाट बडीलाई लगिसकेको छ। म जति पनि यो घटना घटेको रम्बीमा हो, जुन रेलवे परियोजनामा जुन काम गर्ने, जुन सोइल टेस्टिङ, जुन यो माटो जुन टेस्टिङ गर्ने हुन्छ, त्यो काम गर्नुको लागि चाहिँ उहाँहरू 15 दिनको लागि आउनु भएको रहेछ। तर यहाँनिर दुःखदायक घटना, उहाँले सुसाइड गरेको कारणले गर्दा अब अहिले यो बडीलाई रेस्क्यु गरेर कालिम्पोङ पोस्टमर्टमको लागि लाँदैछ। तर तपाईँलाई जानकारी गराउनु पर्दाखेरि अहिले कम्पनीका जुन मालिक पक्षहरू कोही पनि आएको हामीले देखेको छैन। यहाँनिर सिर्फ गाडी पठाइदिनु भएको छ। अनि यो मैले तपाईँहरूलाई किन यो भिडियो बनाइरहेको छु भन्दाखेरि उसको परिवारले न्याय पाउनुपर्छ। अनि यो के छ है। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन यो कम्पनीहरू छ है, कम्पनीहरू आएर यो रेलवेमा जति पनि कामहरू गरिरहेको छ, पुलिस भेरिफिकेसन चाहिँ किन हुँदैन कम्पनीलाई यहाँनिर आएर किन यो यहाँ यत्रो ठुलो गाउँ समाज, एउटा रम्बी एउटा नेसनल हाइवेमा एउटा गाउँ छ है, एउटा ठुलो एउटा गाउँ छ, यसरी यहाँ ठुलो एउटा सर्कल भएको विभिन्न जग्गाहरू र्याङ छ, रम्बी, टाँगे, सुन्तले। तर मलाई अचम्मको कुरा चाहिँ दर्शक पनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो घटना लगातार रूपले दोहोरिरहेको छ। यो जुन सुसाइडको क्रम रेलवेमा लगातार रूपले यसरी बढिरहेको छ। यो के कारण हुँदैछ, के हुँदैछ, यो एउटा चिन्ताजनक विषय छ। तर तपाईँलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो बडीलाई अहिले हेर्नुहोस्, यहाँ उहाँको परिवार कोही आएको छैन। उहाँको गाडीको जो यो सोइल टेस्टिङ गर्ने आरबी कम्पनीका कुनै यसरी म्यानेजर अथवा मालिक पनि आएको छैन। तर यहाँनिर अब बडी लाँदैछ पुलिसले, आफ्नो सबै यो जाँच पडताल भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ पोस्टमर्टमको लागि लाँदैछ। तर मेरो भन्ने कुरा यति नै हो, आउँदो दिनमा जति पनि यो लेबरहरू अथवा है स्टाफ जति पनि काम गर्नेछ रेलवेमा, यो सबै नै पुलिस भेरिफिकेसन हुनुपर्ने एकदमै जरुरी देखिन्छ। अनि अर्को कुरा के हो भन्दाखेरि कसैले पनि ठुलो क्राइम गरेर अथवा घटना घटेर मर्डर गरेर पनि गयो भने पनि यहाँनिर एकदमै दुःख लाग्दो कुरा एउटा सिर्जना हुने, अनि यसको बारेमा कसले आवाज उठाउने, यो एकदमै चिन्ताजनक विषय छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो अहिले म तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ अहिले यो हाइवेबाट जुन उहाँहरूलाई जुन यसरी यो विषयलाई लिएर चिन्ताजनक जुन अब आउँदो दिनमा चाहिँ हामीले अलरेडी अफ क्यामेरा यहाँ बडा बाबुसँग बात गरेको छौँ। एकदमै यो पुलिस भेरिफिकेसन हुनुपर्छ। भोट आधार आई कहाँ लिएर जा रहा है? सिलगढी? ए ल, अब तेल हाल्नुको लागि सुन्तले जान्छ। म पनि अब यहाँबाट निक्लिन्छु, किन भन्दाखेरि तपाईँहरूलाई जानकारी गराउनु पर्दैन। अब यहाँको प्रक्रिया सक्यो। रम्बी थानाले जुन उहाँहरूको प्रक्रिया सकेर अब कालिम्पोङ पोस्टमर्टमको लागि लगिसकेको छ। म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। अनि अरू फर्दर अपडेट हामी तपाईँलाई दिँदै जानेछौँ भन्दै म तपाईँलाई बिदा लिन्छु। दर्शक पनि तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो SB07 Darjeeling. म सुरज विष्टको साथमा रम्बीबाट। धन्यवाद।